काठमाडौँ विमानस्थलबाट मुलुकका विभिन्न विमानस्थलहरूमा नियमित उडान हुने गर्छ। मुख्य सहर र सुगमका विमानस्थलहरूमा विमान कम्पनीहरूले उडान भर्ने गर्छन्। काठमाडौँबाट पोखरा, नेपालगञ्ज, चितवन, भैरवा, धनगढी, सुर्खेत, भद्रपुर, विराटनगर, निजगढ र तुमलिङटार लगायत विमानस्थलमा एटिआर विमानहरूले उडान भर्ने गर्छन् भने अन्य पहाडी जिल्लाका छोटो रनवे भएको विमानस्थलमा नेपाल एयरलाइन्स बाहेक यति र समिट एयरले उडान भर्ने गर्छन्। तर नाफामुखी बाहेकका रुटमा विमानहरू जान मान्दैनन्। यस्तोमा अविरल परेको वर्षापछि बाढी, पहिरो र डुबानका कारण सडक मार्ग अवरुद्ध बनेपछि हवाई कम्पनीहरूले अधिकतम भाडा दर बाहेकका टिकट उपलब्ध गराउने गरी काम गरेका छैनन्। टिकट बेचिसकेपछि चलाखी। विमान कम्पनीहरूले असोज 16 गतेसम्म टिकटको मूल्य माथिल्लो दरमा नलैजाने निर्णय गरेका छन्। उनीहरूले यस्तो निर्णय गर्नु अघि नै असोज 16 गतेसम्मको टिकट अधिकांश पाइन्न। विभिन्न रुटको टिकट असोज 16सम्म खाली नभएको देखिन्छ भने केही स्थानमा भने टिकट उपलब्ध रहेको छ। प्रधानमन्त्रीको चासो। प्रधानमन्त्री केपी ओलीले आन्तरिकतर्फको हवाई भाडा दर सकेसम्म 50% वा न्यूनतम भाडा दर कायम राखेर यात्रुलाई सेवा दिन अमेरिकाबाट फेसबुक मार्फत अपील गरेका छन्। ओलीले गरेको अपिलपछि निजी विमान कम्पनीहरूले अधिकतम भाडामा सामान्य हेरफेर गरे बाहेकका कदम चाल्ने स्थिति भने देखिएको छैन। नियमित उडान बाहेकका थप उडान थप्ने र यात्रुलाई सहसेवा दिने भन्दा पनि नाफामुखी ढंगले विमान कम्पनीहरूले कदम चालेपछि सरकारले चासो राखेको छ। तर यसबारे सुनवाई होला प्रश्न र संशय भने कायमै छ। सर्वसाधारणको गुनासो। सडक मार्ग अवरुद्ध बनेपछि सर्वसाधारणले नजिकको विमानस्थललाई केन्द्र बनाएर हवाई यात्रा रोज्ने सामान्य विषय हो। तर हवाई कम्पनीहरूले टिकट अधिकतम दरमा राखेर समस्यामा व्यापार गर्न थालेका छन्। यस्तो स्थिति देखिएपछि सर्वसाधारणले न्यूनतम भाडा दरमा सेवा पाउनुपर्ने आवाज उठाइरहेका छन् भने उनीहरूले विमान कम्पनीहरूले अधिकतम भाडा असुल्ने गरी जनतामाथि समस्यामा पनि आर्थिक भार थोपरेको आरोप लगाइरहेका छन्। विमान कम्पनीको दावी छुट्टै। विमान कम्पनीहरूले भने भाडा दर न्यूनतम र अधिकतम कायम गर्ने सरकारी नियमअनुसार नै टिकट अकुपेन्सी बढेपछि भाडा दर आफै बढ्ने र त्यसको नियन्त्रण अस्वाभाविक रहेको दावी गरिरहेका छन्। अहिले सस्तो टिकट सकिएपछि महँगो टिकट डिस्प्ले हुन थालेको उनीहरूको दावी छ। तर आहतमा परेका सर्वसाधारणलाई सेवा दिने विषयमा भने उनीहरूको खास प्रतिक्रिया आएको देखिन्न। निजी विमान कम्पनीको रजगज। नेपालमा निजी विमान कम्पनीमा Buddha Airlines, Yeti Airlines, Shree Airlines अहिले सञ्चालनमा छन्। यी विमान कम्पनीहरूले विभिन्न क्षेत्रमा उडान भर्ने गर्छन्, तर भाडा दर भने अधिकतम र न्यूनतमको सीमाभित्र रहेर उनीहरूले यात्रुको चाप हुने अवस्थालाई केन्द्रमा राखेर काम गर्ने गर्छन्। उसो त अहिले दसैँ नजिकिएकाले पनि भाडा दर महँगो पर्न गएको दावी पाइन्छ। दसैँ आउन धेरै समय बाँकी भए पनि सडक मार्ग अवरुद्ध बन्दा निजी विमान कम्पनीहरूले रजगज मचाउन थालेका छन्। सामाजिक उत्तरदायित्वको प्रश्न। विमान कम्पनी हुन् वा अन्य कम्पनी नै, उनीहरूले राज्यको कानुन अनिवार्य पालना गर्नुपर्छ। कानुनको पालनासँगै नाफामुखी कम्पनीको पनि सामाजिक उत्तरदायित्व उत्तिकै हुन्छ। यस्तोमा सडक मार्ग अवरुद्ध बन्दा सर्वसाधारणलाई परेको मारमा न्यूनीकरण गर्न विमान कम्पनीले न्यूनतम भाडा दरभन्दा माथि नलिने वा केही प्रतिशत कम गरेर लिन सक्ने समेत स्थिति छ। तर उनीहरू सङ्कटमा नाफा आर्जन गर्ने ध्येय पालेका कारण यस्तो गर्लान् प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।